तपाई लन्डन न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अहिले बेलायत आइपुग्नु भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू आउनु भएको छ, प्रवक्ता ज्ञानेन्द्र शाही लगायतको जम्मो टिम विमानस्थल गेटविक विमानस्थल परिसरमा उहाँहरू आउनु भएको छ। उहाँहरूलाई स्वागत गर्नका लागि बेलायतका अध्यक्ष रोशन सापकोटा लगायतको टोली अहिले विमानस्थल परिसरमा छ। उहाँलाई अहिले वार्म welcome गरिएको छ बेलायतमा। बेलायतको गेटविक एयरपोर्टबाट प्रत्यक्ष रूपमा म तपाईँलाई देखाइरहेको छु, क्यामेरामा प्रकाश छन्। दर्शकवृन्द, नेपालको पछिल्लो राजनीति विशेष कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई यहाँ अहिले स्वागत गरिरहेको छ। प्रवक्ता एवं ज्ञानेन्द्र शाही सर यहाँ हुनुहुन्छ।
उहाँ हाम्रो ऊ त के अरे ऊ
रोशनजी अगाडि आएर हामीले अगाडि हेर्न सकिन्छ।
ज्ञान भाइ अगाडि आऊ।
राजेन्द्र लिङ्गदेललाई राष्ट्रिय प्रजातन्त्र पार्टी बेलायत नै आज यहाँ आइपुगेको छ। प्रवक्ता ज्ञानेन्द्र शाही आउनु भएको छ। ज्ञानेन्द्र शाही आइपुग्दाखेरि जुम्लादेखि बेलायतसम्म आइपुग्ने यो पहिलो अवसर मिलेको छ। धेरै बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशको परिवर्तन चाहिरहनु भएको छ। ज्ञानेन्द्र शाहीबाट धेरैले आशा गर्नु भएको छ। अहिले स्वागतकै क्रममा छौँ हामी। धेरै साथीहरू, शुभचिन्तक पार्टीका नेताहरू यहाँ हुनुहुन्छ। आज विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी बेलायतका अध्यक्ष रोशन सापकोटा यहाँ हुनुहुन्छ। उहाँको अध्यक्षतामा भोलि कार्यक्रम हुँदैछ बेलायतको अल्डरसटमा। कहाँ कहाँबाट हेरिरहनु भएको छ सबै साथीहरूले प्रत्यक्ष लाइभ प्रसारण हेरिरहनु भएको छ। हामीसँगै बसेर आवाज कस्तो आइरहेको छ। गेटविक एयरपोर्ट अलिकति यहाँ धेरै बिजी देखिन्छ, त्यति सहज छैन। उहाँहरूलाई स्वागत गरिरहेको दृश्य चाहिँ म देखाइरहेको छु।
ज्ञान भाइ सबै के अरे मेरो चाहिँ काका काकी अब चाहिँ बाजे बोजू।
विमानस्थल परिसरमा अहिले यहाँ विभिन्न सङ्घ संस्था लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी बेलायतको मुख्य
ए रोशनजी खै अब निस्कनु त।
थोरै केही कुराकानी गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल सरलाई लन्डनमा स्वागत छ।
धन्यवाद है, एकदम ठिक छु।
आरामै आइपुग्नु भयो। बेलायतको यो अहिलेको विशेष गरेर गोर्खासका विषयमा र विभिन्न अन्तर्क्रियाका कार्यक्रमहरू छन्, यसबाहेक के के कार्यक्रमका लागि यहाँको बेलायत भ्रमण हो?
होइन, मूल रूपमा चाहिँ हामीले अहिले नेपाल चाहिँ भूगोलको नेपाल मात्र रहेन, नेपाललाई प्रभाव पार्ने, नेपालको निर्णयमा भूमिका राख्ने अर्को महत्त्वपूर्ण भावनाको नेपाल पनि भयो, जो संसारभरि छरिरहेका नेपालीहरू छन्।
हजुर,
उहाँहरूको धारणाले पनि देशको निर्णयमा प्रभाव पार्ने भइसकेपछि हामीले संसारभर छरिएर रहेका, प्रवासमा रहेका भनौँ न, रोजगारीको सिलसिलामा गएका हुन् अथवा चाहिँ अध्ययनको सिलसिलामा आएका हुन्, रोजगार व्यवसायका सिलसिलामा आएका हुन्, संसारभरि यसरी छरिएर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने र आफ्ना कुरा पनि भन्ने र उहाँहरूका कुरा पनि सुन्ने कार्यक्रम अन्तर्गत हामी संसारका विभिन्न देशहरूमा यस प्रकारको भ्रमण गरिराखेका छौँ र यो पछिल्लो पटक बेलायतमा हामी आएका छौँ।
पार्टी संगठन विस्तारका लागि। हजुर हजुर,
22 तारिक अल्डरसटमा, यही न्यू ह्याम्पसायरको अल्डरसटमा त्यसै प्रकारको अन्तर्क्रियाको कार्यक्रम छ र अरू विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरूमा पनि सहभागी हुन्छौँ। 24 तारिक स्कटल्यान्डमा हुन्छौँ र त्यसपछि यो भेटघाटको कार्यक्रम सकेर हामी स्वदेश फर्किने कार्यक्रम छ।
सहज रूपमा बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश फर्किने केही आशा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि एउटा पछिल्लो राजनीति नेपालको यो अवस्था देखिरहेको छ। यसले केही परिवर्तन ल्याउनका लागि यहाँहरूको यो भ्रमण हो अथवा के हुन्छ? थोरै।
होइन, यहाँबाट देश फर्किने कुरा मात्रै होइन, यहाँ बस्नेहरूको पनि जीवन सहज बनाउनेदेखि लिएर यो सम्बन्धलाई चाहिँ नै सदैव जीवन्त राख्ने कि एकचोटिको नेपाली सधैँको नेपाली हो र आफ्नो मूल थलोसँगको सम्बन्ध सम्पर्कलाई कसरी जीवन्त राख्न सकिन्छ र विश्वभर छरिएर रहेका र अहिले हामी बेलायतमा आउँदाखेरि बेलायतमा रहेका नेपालीहरूले आर्जन गरेको सिप, सम्पत्ति र ज्ञानलाई कसरी नेपालको प्रगतिसँग जोड्न सकिन्छ भन्ने कुराहरू तर्फ पनि हाम्रो ध्यान आकृष्ट हुनेछ।
हजुर,
यी सबै विषयहरूमा छलफल गर्नेछौँ र त्यहाँ म सबैलाई आमन्त्रण गर्न चाहन्छु।
22 तारिक, 22 तारिक बेलायतको अल्डासटमा नेपालीहरूको बाक्लो बस्ती रहेको, पूर्व गोर्खासहरूको परिवारहरूको बाक्लो बस्ती रहेको ठाउँ छ।
यति गरौँ,
यसका लागि यहाँलाई भेट्नका लागि, यहाँका कुरा सुन्नका लागि, आशा गर्नका लागि आउने सबै नेपालीहरूलाई के भन्नुहुन्छ अध्यक्षको नाताले?
म त्यहीँ छलफल गरौँला।
हजुर
सबैलाई आफ्ना कुरा भन्न र हाम्रा कुराहरू समेत सुन्नको लागि हार्दिक आमन्त्रण गर्दछु।
अध्यक्षज्यू, यहाँको बेलायत बसाई शुभ रहोस्। अन्य कार्यक्रममा पनि हामी भेट्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्,
यति बेला हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता माननीय
अध्यक्षले बोल्यो भने हजुर।
जुम्लाबाट जित्नुभएका, देशका आशाको भरोसामा रहनुभएका ज्ञानेन्द्र शाही सरलाई लन्डनमा स्वागत गर्छु।
हस्, धन्यवाद हजुरलाई।
आरामै आइपुग्नु भयो।
आरामै छु।
यो पहिलो पटक बेलायत आउँदै हुनुहुन्छ।
मेरो बेलायत पहिलो पटक नै हो।
अब पछिल्लो राजनीतिका कुराहरू अलि हामी विस्तारमा गरौँला। अब बेलायतमा हुने जुन कार्यक्रमका लागि यहाँ आउनु भएको छ, नेपालीहरू धेरै उपस्थित हुने तयारी छ, सबैलाई एकमुष्टमा के भन्नुहुन्छ, यति मात्रै सोध्छु।
मुख्य कुरा चाहिँ हामीले अस्ति म अमेरिका पनि गएको थिएँ, त्यहाँका दाजुभाइहरूले आफ्नो समस्या राख्नु भएको थियो। त्यसका लागि हामीले सरकारलाई खबरदारी पनि गरेका छौँ, परराष्ट्र मन्त्रीलाई, प्रधानमन्त्री स्वयंलाई। त्यो भएर बेलायतमा भएका दाजुभाइहरूले पनि यहाँका समस्याहरू के छन्, नेपाल सरकारले गर्नुपर्ने ती कुराहरू राख्दा हुन्छ, नत्र हाम्रो भाषण त सुन्नु भएको छ, त्यो भाषण सुन्नुपर्छ जस्तो लाग्दैन मलाई।
नागरिकताको विषयमा केही कुराहरू हुन्छन् भोलि
हुन्छन्, किनभने हाम्रो पार्टीको त सिद्धान्तै छ नि त। हाम्रो अध्यक्षले पनि बोलिसक्नुभयो अघि होइन, हाम्रो एकपटकको नेपाली सधैँको नेपाली।
भन्दै आइरहेका धेरै नेताहरू आएर जानुभयो नि, यस्तै कुराहरू गर्नुहुन्छ, फर्किनुहुन्छ, तर ज्ञानेन्द्र शाहीको मेन स्ट्रिम लाइन के हो?
हाम्रो हामीले गरिरहेछौँ। जस्तो अमेरिका अस्ति हामी गएर जुन मुद्दा मैले संसदमा पहिलोपटक राखेँ नि, अरूले पनि अमेरिका धेरै मान्छे जानुभएको थियो होइन र, म चाहिँ बोल्दैन होइन, बोलेपछि गर्ने हो।
हजुर, हो गर्नुहुन्छ, आशा छ हामीलाई। ज्ञानेन्द्र शाही सर,
होइन, जति मेरो हातमा सबै कुरा छैन हाम्रो पार्टीको होइन, आफ्नो ठाउँमा गर्ने कुरा गर्ने हो।
हजुर,
हस्, धन्यवाद।
भोलि तपाईँहरूको कार्यक्रम छ 22 तारिकमा बेलायतको अल्डासटमा। आज पार्टीका सभापति आउनु भएको छ, प्रवक्ता लगायत जम्बो टिम यहाँ आइपुग्नु भएको छ। के छ कार्यक्रम भनेर सबैलाई निमन्त्रणा गर्न सकिन्छ?
सबै नेपाली दाजुभाइ दिदीहरू जो युकेमा हुनुहुन्छ, यो अत्यन्तै राम्रो अवसर हो। हाम्रो नेताहरू राजेन्द्र लिङ्गदेनजी माननीय, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यू, प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू सहित डेलिगेसन आइसक्नु भएको छ। हाम्रो राष्ट्रवादी पार्टीले वंशज नेपालीको नागरिकताको बारेमा एउटा स्ट्रङ स्ट्यान्ड लिएको छ। जस्तो के अरे मलेसियामा भूमिपुत्र भने चाहिँ नेपालको लागि चाहिँ वंशजको नेपाली भनेको त्यो बराबर हो। त्यसो भएको भएर चाहिँ यी कुराहरूमा अध्यक्षज्यूले पहिलोचोटि लन्डनमा आएर हामी डायस्पोराको अगाडि यी कुराहरूको बारेमा चाहिँ निर्धक्क साथ चाहिँ पार्टीको बारेमा बोल्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। हामी जहिले पनि चाहिँ कोठाभित्र बसेर चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ वंशको नागरिकता कुरा गर्छौँ। समय यही हो, तपाईँहरू आउनुहोस्। भोलि कुनै पनि कसरी हुन्छ अरू प्रोग्रामलाई थाँती राखेर भए पनि यो अत्यन्तै महत्त्वपूर्ण दिन छ। नेताजीहरू उहाँबाट चाहिँ आउनुभएको छ, उहाँहरूलाई इन्करेज गर्न यो प्रोग्राममा सहयोग भइदिनुहोस्। र प्लस गोर्खाहरूको इस्युको लागि पनि, जुन पेन्सनको इस्युहरूको लागि पनि उहाँले धेरै नै गृह कार्य गरेर आउनुभएको छ हाम्रो नेतागणहरूले। त्यसको लागि पनि तपाईँहरू गोर्खाका मेरा चाहिँ दाजुभाइहरूलाई म यहीँबाट अनुरोध गरेँ, तपाईँहरू पनि आइदिनुहोस्। भोलि अल्डरसोटमा 11 बजेदेखि हाम्रो कार्यक्रम सुरु छ। यो अत्यन्त भव्य सभ्य कार्यक्रम हुँदैछ। हामी नेपालीहरूको लागि, वंशजहरूको लागि, गोर्खाहरूको लागि चाहिँ यो छुटाउन नहुने कार्यक्रम हो। यो फेरि पनि हुँदैन। त्यसो भएको भएर म सबैलाई फेरि पनि नमस्ते गर्दै चाहिँ हजुरहरूलाई चाहिँ मैले निम्तो दिएँ। तपाईँहरू सपरिवार आउनुहोस्, यो कार्यक्रमलाई चाहिँ एकदम राम्रोको साथ चाहिँ सम्पन्न गरौँ। धन्यवाद।
हुन्छ रोशनजी, यहाँको कार्यक्रम भव्य र सभ्य रहोस् र बेलायतवासी नेपालीहरूले यो जुन इस्युका लागि तपाईँहरू यहाँ बेलायतमा नेताहरूलाई बोलाएर यो कार्यक्रम गर्दै हुनुहुन्छ, सफल रहोस्।
धन्यवाद। हजुर हजुर शिवजी, ल स्वागत छ हरूलाई, भोलि पनि आउनुहोस् है, धेरै कुराहरू गरौँला है त।
Thank you so much. हस्, हुन्छ,
ल हजुर हजुर, शिवजीलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो प्रकाशजी, आइदिनु भयो एयरपोर्ट, धेरै धेरै धन्यवाद छ। हामी आभारी छौँ तपाईँहरूको कन्टिन्युड सपोर्ट हामीलाई साह्रै नै, हामी साह्रै खुसी छौँ। त्यसो भएको भएर once again thank you very much and भोलि जसरी पनि भेटौँला है त।
see you tomorrow. हुन्छ हुन्छ त दर्शकवृन्द, आज हामी गेटविक एयरपोर्टबाट प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका थियौँ।
हस्
आजका लागि यति नै। तपाईँ यो कार्यक्रममा भोलि उपस्थित भएर यहाँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, प्रवक्ता लगायतको जम्मू टिम सहितको यो विशेष कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम हेर्नका लागि अनुरोध गर्दै क्यामेरामा प्रकाश अनि म शिव भण्डारी गेटविक एयरपोर्टबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला London News. Thank you so much watching London News.
हजुर।
पछाडि नफर्की हिँड्नु, पछ्याउने हो।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।